शेषमाथि भगवान परमात्मा सुकला गर्नुभयो। नारा पानी आएन, भगवानले आयतन लिनुभयो, नारा प्लस आएन, भगवानको नाम चाहिँ नारायण भयो। उनै नारायणको नाभि सरोवरबाट कमल उत्पत्ति, उनै कमलमा गएर ब्रह्मा रहनुभयो। सृष्टिको प्रक्रिया यसै गरी अगाडि बढ्यो। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा।
ए ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमलैमा। जय हो हरि बोल श्री राधे। हरि बोल। हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमलैमा।
जय हो।
हरि बोल। हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमल, हरे विष्णु सोते जालैमा, ब्रह्म कमलै, हरि हरि विष्णु सोते जालैमा, ब्रह्म कमलैमा।
त्यस कारणले गर्दा विष्णु भगवान परमात्मा हजुरले बुझी बक्सेला चट्ट आएर जल शेषमाथि सुकला गर्नुभयो। त्यही शेषमाथि सुकला गरेको नारायणको नाभि सरोवरबाट कमल उत्पत्ति भयो, कमलमा ब्रह्मा रहनुभयो। तिनै ब्रह्माले पूर्वपट्टि नजर गर्दा पूर्व मोडा भयो, पश्चिम नजर गर्नुभयो पश्चिम मोडा भयो, उत्तर र दक्षिण चार शिर ब्रह्माको भयो, एक शिर पहिलाको पाँच शिर ब्रह्मा हुनुभयो। म कहाँबाट आएँ, मलाई सृष्टि गर्नेवाला को हो, मलाई यहाँ ल्याउनेवाला को हो, त्यसलाई व्यापक पहिचान गर्दा केही पहिचान गर्न सक्नु भएन। अनि उहीँ ब्रह्माजीले मासतिरबाट बग्दै आएको पानी हेर्नुभयो, त्यो पानी तह तह भन्ने, तलतिर बग्दै गएको पानी हेर्नुभयो, त्यो पानीले पह पह भन्ने, त प्लस प त प। मलाई जलमा पनि त्यही आज्ञा भयो, यसको इसारा तपस्या गर भन्ने, क ख गन्दै लाँदा 16औं स्थानमा त, 21औं स्थानमा प, त प्लस प प त प। अब म तपस्या गर्ने हो। चट्ट तपस्या गर्नको निमित्त तयारी हुनुभयो। ब्रह्माजीले त्यही कमलमा रहेर भगवानको तपस्या गर्नुभयो। तपस्या पूर्ण भयो। अनि भगवान परमात्माले दर्शन दिनुभयो ब्रह्माजीलाई। अनि उनै ब्रह्माजीले भगवानसँग वरदान माग्नुभयो, प्रभु तपाईँको मायाले नछोस्, सृष्टिकर्ताको पदमा रहन सकौँ, तथास्तु भनिदिनु भयो। अनि उनै ब्रह्माले सृष्टि गर्दै लाने क्रममा 10 प्रकारको सृष्टि गर्नुभयो। 10 प्रकारको सृष्टिमा 4 प्रकारको प्राकृतिक सृष्टि, 6 प्रकारको प्राकृतिक सृष्टि गर्नुभयो, 4 प्रकारको वैकृतिक सृष्टि गर्नुभयो। वैकृतिक सृष्टि अन्तर्गत जो कि सातौँमा बोट बिरुवा, जो 6 भेदबाट, आठौँमा पशुपन्छी चौपाय, 28 भेदबाट, जो कि नौमा स्तनधारी मनुष्य, दसौँमा गएर देवगण आदि सृष्टि गर्नुभयो। जो हजुरले बुझ्नुहोस्, आज प्राकृतिक सृष्टि जीवन्त जहिले तहिले रहिरहने, वैकृतिक सृष्टि नष्ट भएर जाने। यी जङ्गली बोट बिरुवाहरू पनि नष्ट हुने खालका हुन् भने यतापट्टिबाट गएर यी पशु पन्छीहरू पनि सबै नष्ट हुने खालका हुन्। हामी मानव पनि कालभन्दा मुनिका हौँ, कालभन्दा माथिका कहिले पनि होइनौँ, हामीले पनि पक्कै मर्ने हो। देवगण पनि कालैभन्दा भित्रका छन्, कालका पनि काल महाकाल, तिनै भगवान परमात्मा चतुर्बाहु नारायण हुन्। यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। अनि उनै ब्रह्माजीले अब जो कि अणु परमाणु परमाणु अणु आदि मिलाउँदै जो कि उहाँले 4 प्रहरको दिन र 4 प्रहरको रात तयारी गर्नुभयो। 4 प्रहरको दिन र 4 प्रहरको रात तयारी गरेर हजुरले बुझे बक्सेला एक हप्ता तयारी गर्नुभयो।
अनि हप्ता हप्ता दुईटा मिलाएर एक पक्ष तयारी गर्नुभयो, कृष्ण पक्ष र शुक्ल पक्ष, पक्ष पक्ष दुईटा मिलाएर एक महिना तयारी गर्नुभयो, महिना महिना दुईटा मिलाएर एक ऋतु तयारी गर्नुभयो, तीन ऋतुमा 6 महिना, 6 महिनाको उत्तरायण, 6 महिनाको दक्षिणायन तयारी गर्नुभयो, 6 महिनाको उत्तरायण र 6 महिनाको दक्षिणायन। जो महाराज आज देव पितृहरूको दिन र रात भन्ने कुरा मैले तपाईँहरूलाई प्रस्ट्याएँ। अनि यही प्रकारले आयुध अगाडि बढ्दै जाने। जब हजुर हाम्रो एक वर्ष हुन्छ, पितृहरूको एक दिन र एक रात हुन्छ। हामी वर्षको एकचोटि पितृहरूलाई जलतर्पण गऱ्यौँ भन्छौँ, तर उनीहरूको चाहिँ दैनिक जलतर्पण प्राप्ति गरेका छन् उनीहरूको उमेरको। हजुर हाम्रो उमेरले चाहिँ हजुरले बुझिबक्सेला एक वर्षमा एकचोटि मात्रै जलतर्पण प्राप्ति गरेको हो। जब हामी 365 वर्ष हुन्छौँ, पितृहरूको एक वर्षको नियम रहेको छ। यसै हुँदै गरी देवताको गन्धर्व, अप्सरा, सिद्धाधर, विद्याधर, लोकपाल, दिक्पाल सबैको आयुधा हुँदै हुँदै गएर अन्ततगत ब्रह्माजीको सृष्टिकर्ताको पनि आयुधा छ। उनै ब्रह्माजीको आयुधा चाहिँ आज 100 वर्षकै हो। अहिले ब्रह्माजी 50 वर्ष पुग्नुभयो, 51 वर्षमा लाग्नुभयो। त्यही भएर कर्मकाण्ड गर्दाखेरि सङ्कल्प मिलाउँदा ब्राह्मण द्वितीय परार्ध, ब्रह्माजीको पहिलो परार्ध सकियो, दोस्रो परार्ध शुभारम्भ भयो भनेर व्याख्या गरेको हो। अब ब्रह्माजीको केवल आयुधा भनेको 49 वर्ष मात्रै बाँकी छ। तपाईँ हाम्रो 49 वर्ष होइन, अघि मैले बताएको परिणामको 49 वर्ष हो। त्यहाँबाट महाप्रलय सुरुवात हुन्छ, जो पृथ्वी गएर जलमा रूपान्तरण, जल गएर तेजमा, तेज गएर वायुमा, वायु गएर आकाशमा, संसार शून्यन्त हुन्छ। हिजो पनि संसार जलामय नै थियो। अन्ततगत महाराज यो अवधि अगाडि बढ्दै बढ्दै गइसकेपछि यो ब्रह्माण्ड पनि शून्यन्त अवस्थामै रूपान्तरण हुन्छ, यसमा शङ्का मान्नु पर्दैन भनिकन बताइदिनु भयो। र पाप गर्नेलाई जब नरक, पुण्य गर्ने स्वर्ग तयारी गरेर उनै ब्रह्माजीले मनबाट सनतकादि चार योगेश्वर छोरा सृष्टि गर्नुभयो। कसैले देखाएको छैन अहिलेसम्म। यहाँका भक्तहरूले के गर्नु भएको छ? राम्रो अलिकति गरे पनि व्याख्या गर्ने, नराम्रो धेरै गर्दा पनि थाहा पत्ता नपाउने। अधर्म पिठ्यूबाट, धर्म दाहिनेपट्टि स्तनबाट, अनि गएर माथिल्लो ओठबाट लज्जा सृष्टि गर्नुभयो, तल्लो ओठबाट लोभ सृष्टि गर्नुभयो।